प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ?
रेडियो बाल सिकाई कार्यक्रमको 27औं अंकमा तपाईहरुलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाईमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रम रातो बंगला फाउन्डेशन, रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पब को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो।
आज हामी शब्दार्थ बिंगो खेल्दैछौं। अघिल्लो कार्यक्रममा तपाईहरूमध्ये केही भाइ बहिनीहरूले शब्दार्थ बिंगोको शब्द सूची नै सार्न नसकेको गुनासो गरेको हुनाले आज पनि हामीले यी शब्दहरू पुनः एकचोटि दोहोर्याउनेछौं। खेल खेल्नको लागि आफ्ना परिवारका सदस्यहरूलाई बोलाउनुहोस् र हरेकलाई एक एकवटा 16 कोठे खाली खेलपाटी तयार गर्न लगाउनुहोस्, जसमा हामीले शब्दार्थ बिंगोको खण्डमा शब्दहरू लेख्न तपाईहरूलाई पुनः सहयोग गर्नेछौं। साथै प्रत्येक सदस्यहरूले 18 देखि 20 वटा ससाना ढुङ्गाहरू संकलन गर्नुभएको छ होला नि, हैन?
रेडियो बाल सिकाई कार्यक्रमको पहिलो खण्डमा रमाइला तथ्यहरू अब हामी प्रस्तुत गर्दैछौं। पहिलो तथ्य आँपको बारेमा। आँपलाई फलहरूको राजा भनेर चिनिन्छ। यसको सबैभन्दा ठूलो रूख 35 देखि 40 मिटर अग्लो हुन्छ। मानिसहरूले 25 देखि 30 लाख वर्ष अगाडिदेखि नै आँप खान थालेका थिए। आँपमा प्रचुर मात्रामा vitamin A, vitamin B, vitamin C, minerals, magnesium, potassium र क्यान्सरबाट बच्ने तत्वहरू हुन्छन्।
यो टाउको दुख्दा र मृगौला रोगका लागि औषधिका रूपमा प्रयोग हुन्छ। यसको रूखको बोक्रा रगतको कमी भएका मानिसलाई औषधिका रूपमा र सुकेको आँपको फूलले झाडापखाला र पोल्दाखेरि लगाउने मलहमको रूपमा काम गर्दछ। नपाकेको आँप अलिकति अमिलो हुन्छ। मानिसहरूले यसलाई अचार बनाउन प्रयोग गर्छन्। पाकेको आँपबाट भने जुस, दूधसँग मिलाएर मिल्क सेक, जाम, जेली आदि बनाउनुका साथै कसै कसैले यसको माडा पनि बनाउँछन्। नेपालको तराईका विभिन्न जिल्लाहरू सिराहा, सर्लाही, महोत्तरी, सुनसरी, झापा, कपिलवस्तु, मोरङ तथा पहाड़ी जिल्लाहरू काभ्रे र धादिङमा आँपको खेती हुन्छ।
आँप जेठ र असार महिनामा प्रशस्त मात्रामा पाइन्छ। नेपालमा वर्षेनी लगभग 1,40,000 मेट्रिक टन आँप उत्पादन हुन्छ। यो गुलियो र मिठो हुन्छ। मानिसहरूले वर्षातको समयमा आँपलाई काटेर र चुसेर खाने गर्छन्। आँप मानिसहरूको मनपर्ने फल भएको हुनाले यसलाई भगवानको फल भनेर पनि चिनिन्छ।
भाइ बहिनीहरू, अब कथा वाचनको खण्ड। आज हामीले भाइ बहिनीहरूलाई डाक्टर शान्ता दीक्षितद्वारा लिखित असिला नामक रमाइलो कथा सुनाउँदैछौ। यस कथालाई अनिसा राईले चित्रांकन गर्नुभएको हो भने रातो बंगाला किताबले प्रकाशनमा ल्याएको हो। आज यस कथा स्वयं लेखकले वाचन गर्दै हुनुहुन्छ।
अशिला। माया, तिमीले के को चित्र बनायौ? हेरौ त, सुधा मिसले सोध्नुभयो। मेरो भाइ र मेरो चित्र, मैले भने। कस्तो राम्रो आँखा बनाइछौ, यस चित्रबारे अरू पनि भन न, सुधा मिसले भन्नुभयो। लामो भन्ने कि छोटो, मैले सोधे। उहाँले भन्नुभयो, लामै भन न। यो मेरो कथा एउटा सानो बच्चा मेरी आमाको पेटमा भएको बेलाको कुरा हो। म एकदमै खुसी भएकी थिएँ। मैले त्यस बच्चासँग रुख चढ्ने, काने खुसी गर्ने, भाँडाकुटी खेल्ने र साइकलमा घुम्न जाने विचार गरे। घरमा मैले आमालाई खुब हेरचाह गर्न थाले। म खाने पानी ल्याइदिने, झ्यालमा पर्दा लगाइदिने र बत्ती निभाइदिने काम गरिदिन्थे। आमा थाकेको देखेर राति मलाई कथा हालिदिनु पर्दैन भन्थे। एक दिन मैले आमालाई भने, आमा, बच्चा प्वाट्ट भुइँमा खस्ला अनि उसलाई दुख्ला नि। आमाले भन्नुभयो, होइन, बच्चा अस्पतालमा गएपछि मात्र जन्मन्छ माया, बच्चा त्यसै निस्किँदैन। डाक्टर र नर्सले बच्चाको हेरविचार गर्छन्। बच्चालाई सम्झँदा मलाई स्कुलमा पनि रमाइलो लाग्थ्यो। तर यो कुरा मैले साथीहरूलाई भन्न सकेकी थिइनँ। बुवाले एक दिन मलाई काखमा राख्दै भन्नुभयो, माया, तिमीलाई थाहा छ, आमाले छोरी पाउनु भयो भने ऊ तिमी जस्तै हुन्छ, छोरा पाउनु भयो भने ऊ काकाको छोरो निको भाइ जस्तै हुन्छ। मैले भने, होइन बुवा, त्यो बच्चा निको जस्तो हुँदैन, ऊ त म जस्तै हुन्छ। मसँगै रुख चढ्छे, खाने खुसी गर्छे, भाँडाकुटी खेल्छे र साइकलमा घुम्न जान्छे। एक दिन स्कुलमा मैले सबै साथीहरूलाई आफूले बहिनी पाउने लागेको कुरा भने। उनीहरू एकदमै खुसी भए। उनीहरूले भने, हामीलाई पनि तिम्रो बहिनीसँग खेल्न देऊ है। रमा मिसले सोध्नुभयो, माया, तिम्री आमाले बहिनी नै पाउनुहुन्छ भनेर तिमीलाई पक्का छ? साथीहरूले सोधे, तिमीले बहिनीको नाम राखिसक्यौ त? घरमा आमाले भन्नुभयो, हामीले दुईटा नाम राख्नुपर्छ माया, एउटा छोरीको लागि र अर्को छोराको लागि। भाइ जन्मे पनि बहिनी जन्मे पनि हामीसँग नाम हुन्छ। मैले भने, होइन आमा, मैले त बहिनी नै पाउने भएको छु। हामी सँगै रुख चढ्ने, खानेखुसी गर्ने, भाँडाकुटी खेल्ने र साइकलमा घुम्न जाने। स्कुलमा मैले आफ्नो साथीहरूलाई भने, मैले आफ्नी बहिनीको नाम राखिसके नि, अशिला। उनीहरूले भने, कस्तो राम्रो नाम अशिला। बच्चा जन्मने दिन अस्पताल गएर बहिनीलाई हेर्न मलाई एकदमै हतार भयो। तर बुवाले भन्नुभयो, बच्चा त बहिनी होइन रहेछ नि नानु। मैले बच्चालाई हेरे, भाइ पो रहेछ। मलाई ऊ मन नै परेन। मलाई दिक्क लाग्यो र रिस उठ्यो। अनि म रोएँ, मैले भाइलाई कसरी माया गर्न सक्छु? बुवाले मलाई अंगालो हाल्नुभयो। धेरै बेरपछि म उहाँकै काखमा निदाएँ। भोलिपल्ट पनि मलाई नरमाइलो लाग्यो। मैले भने, बुवा, मलाई अशिला भन्ने बहिनी नै चाहिन्थ्यो। हामी सँगै रुख चढ्ने, काने खुसी गर्ने, भाँडाकुटी खेल्ने र साइकलमा घुम्ने भनेको। अर्को दिन स्कुल जान साथीहरूले मलाई सोधे, तिमीले आफ्नी बहिनीलाई देख्यौ त? मैले रुँदै भने, मेरो त भाइ पो जन्म्यो। अनि मैले रमा मिसलाई भने, मलाई त भाइको माया नै लाग्दैन। त्यसपछि मिसले सोध्नुभयो, केटाहरू, तिमीहरू मध्ये कतिजनाको बहिनी छन्? 3 जना केटाहरूले हात उठाए। तिमीहरूलाई आफ्नी बहिनीको माया लाग्छ? मिसले सोध्नुभयो। तीनैजना केटाहरूले एकै स्वरमा लाग्छ भने। मैले भने, मलाई पनि बहिनी भएको भए माया लाग्थ्यो नि। हामी सँगै रुख चढ्ने, काने खुसी गर्ने, भाँडाकुटी खेल्ने र साइकलमा घुम्न जाने भनेको। त्यसपछि रमा मिसले सोध्नुभयो, केटीहरू, तिमीहरू मध्ये कतिजनाका भाइ छन्? 4 जनाले हात उठाए। इराले भने, म आफ्नो सानो भाइलाई कस्तो माया गर्छु, उसको अंगालो कस्तो प्यारो लाग्छ। मैले भने, मेरो भाइ त मलाई अंगालो नै हाल्दैन। इराले भने, ठूलो भएपछि उसले अंगालो हालिहाल्छ नि माया। त्यो दिन घरमा पुगेपछि म दौड्दै आफ्नो भाइलाई हेर्न गएँ। ऊ एकदमै सानो थियो र मलाई प्यारो लाग्यो। उसका सासाना हातहरूले मलाई अंगालो हाल्न खोजेको जस्तो लाग्यो। आमा कोठामा पस्नुभयो। चुपचाप हामी दुवैलाई हेरिरहनुभयो। त्यसपछि भाइलाई बोकेर मेरो काखमा राखिदिनु भयो। भाइलाई नजिकैबाट हेर्दा ऊ मसँग हाँसेको जस्तो लाग्यो। मैले उसलाई धेरै बेरसम्म हेरेर भने, हामी रुख चढ्ने, कानी खुसी गर्ने, भाँडाकुटी खेल्ने र साइकलमा घुम्न जाने है भाइ। अहिले मेरो भाइ 3 वर्ष पुग्यो। हामीले हिजो भाँडाकुटी खेल्यौं। हेर्नुस् त, उसले मैले पकाएको भात खाएको कस्तो मिठो मानेको अघि।
सुधा मिसले मायालाई कसरी प्रोत्साहन गर्नुभयो? मायाको कथा कस्तो थियो? अनि माया र निकोको सम्बन्ध के थियो?
मायालाई किन बहिनी नै मन परेको होला? मायाको साथीहरूले आफ्नो भाइको माया कसरी गर्थे? बुबाले के भन्दा मायालाई एकदम चित्त दुख्यो र किन?
मायालाई किन भाइको माया लाग्न थाल्यो? के तपाईहरूलाई पनि आफ्नो भाइ वा बहिनी जन्मिँदा यस्तै भएको थियो? अहिले कस्तो छ?
बहिनीहरू, अब बिङ्गो खेलौं। तपाईहरूसँग बिङ्गोको खेलपाटी तयारी अवस्थामा छ नि हैन? अब हामी शब्दहरूको सूची पुनः एकपटक दोहोर्याउँदैछौ। ध्यान दिएर सुन्नुहोस् र सार्नुहोस् है।
शब्दहरू यसरी सुरु हुन्छ। कोच्नु, कोच्नु, खाम, खाम, गर्जनु, गर्जनु, घुन, घुन,
चतुर, चतुर, सुनौलो, सुनौलो, जगेर्ना, जगेर्ना, झपार्नु, झपार्नु, टाकुरो, टाकुरो,
ठेकी, ठेकी, डकर्मी, डकर्मी, ढल, ढल, तट, तट,
थैलो, थैलो, दमाहा, दमाहा, धामी, धामी, नकचरो, नकचरो, पत्थर, पत्थर, फल्याक, फल्याक, बतास, बतास।
सार्न भ्याउनु भयो नि। अब यो सूचीबाट तपाईहरूलाई मन पर्ने कुनै 16वटा शब्द छानेर तपाईसँग भएको खाली तालिकामा लेख्नुहोस्। एउटा कोठामा एउटा मात्रै शब्द हुनुपर्छ। कुरा बुझ्नुभयो नि? ल लेख्नुहोस्। तपाईहरूलाई यो तालिका तयार पार्न 2 मिनट समय हामीले यो धुन बजाउँछौं।
अब तपाईहरू बिङ्गो खेल्नको लागि तयार हुनुभयो नि? आफ्ना परिवारका सदस्यहरूलाई आआफ्नो खेलपाटी लिई रेडियोको नजिक बस्न लगाउनुहोस्। आशा छ तपाईहरू सबैसँग आआफ्नो खेलपाटी र सँगै 20वटा जति ससाना ढुङ्गाहरू पनि छन्।
अब तपाई लगायत तपाईका परिवारका सदस्यहरूलाई यो खेलका बारेमा छोटो जानकारी दिँदैछौ। यो खेल खेल्दा हामीले तपाईको खेलपाटीमा भएको शब्द नभनी यसको अर्थ मात्रै भन्नेछौ र तपाईहरूले अर्थ सुनेर शब्द पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले सबैले शब्द र यसको अर्थ ध्यान दिएर सुन्नुहोस् है।
अब हामी शब्द र ती शब्दको अर्थ भन्दैछौ। सुन्नुहोस् मात्र है त, केही लेख्नु पर्दैन। कोच्नु, अटाई नअटाई हाल्नु। कोच्नु, अटाई नअटाई हाल्नु।
खाम, चिठी पत्र हाली बन्द गर्ने कागजको थैली। खाम अर्थात चिठी पत्र हाली बन्द गर्ने कागजको थैली।
गर्जनु, रिसले वा घमण्डले ठूलो स्वरले कराउनु। गर्जनु, रिसले वा घमण्डले ठूलो स्वरले कराउनु।
घुन, अन्नमा लाग्ने कालो रङको सानो किरा। घुन अर्थात अन्नमा लाग्ने कालो रङको सानो किरा।
चतुर अर्थात चलाख। चतुर भनेको चलाख।
सुनौलो, सुन जस्तो पहेँलो रङको। सुनौलो भन्नाले सुन जस्तो पहेँलो रङको।
जगेर्ना भनेको जोगाएर राख्नु। जगेर्ना, जोगाएर राख्नु।
झपार्नु, बेसरी गाली गर्नु। झपार्नु अर्थात बेसरी गाली गर्नु।
टाकुरो, जसको अर्थ पहाडको टुप्पो भाग। टाकुरो, पहाडको टुप्पो भाग।
ठेकी, दूध, मही, घिउ, तेल आदि राख्ने काठको भाँडो। ठेकी अर्थात दूध, मही, घिउ, तेल आदि राख्ने काठको भाँडो।
डकर्मी, घर बनाउँदा ढुङ्गा, माटो, इटाको काम गर्ने मान्छे। डकर्मी भनेको घर बनाउँदा ढुङ्गा, माटो, इटाको काम गर्ने मान्छे।
ढल, फोहोर पानी बग्ने कुलो। ढल अर्थात फोहोर पानी बग्ने कुलो।
तट, नदीको किनारा। तट भनेको नदीको किनारा।
थैलो, कपडा आदिको झोला। थैलो अर्थात कपडा आदिको झोला।
दमाहा, एक प्रकारको बाजा। दमाहा भनेको एक प्रकारको बाजा।
धामी, झारफूक गर्ने मान्छे। धामी, झारफूक गर्ने मान्छे।
नकचरो भनेको लाज नभएको। नकचरो अर्थात लाज नभएको।
पत्थर अर्थात ढुङ्गा। पत्थर भनेको ढुङ्गा।
फल्याक, चेप्टो काठ। फल्याक अर्थात चेप्टो काठ।
बतास अर्थात हावा। बतास अर्थात हावा।
खेल सुरु गरौं है त। तपाईहरूले आफ्नो खेलपाटी नहलिने गरी भुइँ वा टेबुलमा राख्नुहोस्। ढुङ्गाहरू हाल्न थालेपछि उक्त खेलपाटी हल्लेर ढुङ्गाहरू यताउता जानु हुँदैन। अब हामी अर्थ मात्र भन्छौं, त्यसको शब्द तपाईहरूले चिन्नुपर्छ र आफ्नो तालिकामा उक्त शब्द भएमा त्यस शब्द भएको कोठामा एउटा ढुङ्गा राख्नुपर्छ र जसको सबैभन्दा चाँडो सबै कोठाहरूमा ढुङ्गाले भरिन्छ यस अवस्थालाई बिङ्गो भनिन्छ।
र तपाई बिङ्गो भनी कराउनुपर्छ र उहाँ नै खेलको विजेता हुनुहुन्छ। सबैभन्दा पहिला एउटा उदाहरण सुनौ। जस्तै अटाई नअटाई हाल्नु भनेपछि यसको शब्द कोच्नु हुन्छ र तपाईहरूको तालिकामा यदि कोच्नु शब्द छ भने उक्त शब्द भएको कोठामा एउटा ढुङ्गा हाल्नुपर्छ।
कुरा बुझ्नुभयो है? अब खेल सुरु गरौं ल। च लाख, च लाख। यसको शब्द भेट्टाई आफ्नो खेलपाटीमा एउटा ढुङ्गा हाल्नुभयो त?
फोहोर पानी बग्ने कुलो, फोहोर पानी बग्ने कुलो।
अटाई नअटाई हाल्नु, अटाई नअटाई हाल्नु।
बेसरी गाली गर्नु, बेसरी गाली गर्नु।
कपडा आदिको झोला, कपडा आदिको झोला।
चिठीपत्र हाली बन्द गर्ने कागजको थैली, चिठीपत्र हाली बन्द गर्ने कागजको थैली।
तपाईका कतिवटा कोठाहरू ढुङ्गाले छोपिए? यदि तपाईका चारवटा ठाडो लाइन मध्ये कुनै एउटै लाइनका चारवटा शब्दहरूमा ढुङ्गा परिसकेको छ भने यस अवस्थालाई पनि सानो बिङ्गो भनिन्छ। त्यसरी नै तेर्सो चार शब्दहरू वा डायगनलका चार शब्दहरूमा ढुङ्गा परिसकेको छ भने यस अवस्थालाई पनि सानो बिङ्गो भनिन्छ। तर आज हामी 16वटै कोठा भर्ने फुल बिङ्गो खेल्दैछौं। खेल निरन्तर गरौं है।
दूध, मही, घिउ, तेल आदि राख्ने काठको भाँडो। दूध, मही, घिउ, तेल आदि राख्ने काठको भाँडो।
अन्नमा लाग्ने कालो रङको सानो किरा, अन्नमा लाग्ने कालो रङको सानो किरा।
पहाड़को टुप्पो भाग, पहाड़को टुप्पो भाग।
जोगाएर राख्नु, जोगाएर राख्नु।
झारफूक गर्ने मान्छे, झारफूक गर्ने मान्छे।
अब चाहिँ तपाईका कतिवटा कोठाहरू ढुङ्गाले भरिए। खेललाई फेरि निरन्तरता दिउँ है।
हावा, हावा।
रिसले वा घमण्डले ठूलो स्वरले कराउनु, रिसले वा घमण्डले ठूलो स्वरले कराउनु।
सुन जस्तो पहेँलो रङको, सुन जस्तो पहेँलो रङको।
घर बनाउँदा ढुङ्गा, माटो, इटाको काम गर्ने मान्छे। घर बनाउँदा ढुङ्गा, माटो, इटाको काम गर्ने मान्छे।
चेप्टो काठ, चेप्टो काठ।
अब चाहिँ तपाईहरू मध्ये कसैको बिङ्गो भएको हुन सक्छ। भयो त कसैको? भए एकदम राम्रो। भएको छैन भने फेरि बिङ्गो खेललाई निरन्तरता दिउँ।
नदीको किनारा, नदीको किनारा।
एक प्रकारको बाजा, एक प्रकारको बाजा।
लाज नभएको, लाज नभएको।
ढुङ्गा, ढुङ्गा।
अब चाहिँ पक्कै पनि तपाईहरूको बिङ्गो भइसक्यो। खेल खेल्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यो खेल शब्दार्थमा मात्रै नभई उल्टो शब्दमा, गणित विषयमा, जोड घटाउ, गुणन, भाग आदिमा तथा विज्ञान विषयमा शब्दका परिभाषाहरूमा पनि खेल्न सकिन्छ भनी विचार गर्नुहोस्। अरू कुन कुन विषयमा खेल्न मिल्छ भनी पनि विचार गर्नुहोस् र नयाँ जुक्तिहरू भएमा हामीलाई भन्नुहोस्।
यसरी नै आफ्ना परिवारका सदस्यहरूसँग बिङ्गो खेल खेल्नुहोला र खेल खेल्दा कस्तो लाग्यो भनेर हामीलाई लेखी पठाउनुहोला। विद्यालय खोलेपछि आफ्ना शिक्षकहरूसँग पनि आदान प्रदान गर्नुहोस्। यदि तपाईहरूलाई केही बुझ्न अप्ठ्यारो परेको भए हामीलाई फोनमा सोध्नुहोस् है।
श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।